हामीले तालिमहरू दिँदै आएका छौँ। आज नेपाल सम्बत 2146 पौलाथोका पूर्णिमा तदनुसार विक्रम सम्वत 2082 साल पौष 19 गते शनिबारको दिन यस ललितपुर हस्तकला सङ्घको 19औं वार्षिक साधारण सभामा म कार्यक्रम सञ्चालक एवं ललितपुर हस्तकला सङ्घको महासचिवबाट कपिल शाक्यबाट तपाईँ सबैजनालाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। कार्यक्रम अगाडि बढाउँदै आजका प्रमुख सभापति एवं यस ललितपुर हस्तकला सङ्घका अध्यक्ष श्री प्रदीप बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अध्यक्षको अनुमति लिँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। उहाँले अनुमति दिनु भइसकेको छ। त्यसै गरी आजका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका सम्माननीय उपमेयर श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि गोदावरी नगरपालिकाका मेयर श्री गजेन्द्र महर्जनज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अमूर्त सम्पदाले भरिपूर्ण कला सम्पदाहरूको खुल्ला सङ्ग्रहालयको रूपमा परिचित जिल्ला ललितपुर हाम्रो गर्वको पहिचान हो। यहाँ परम्परागत कला सिर्जना गर्ने कालीगरहरूको पुस्तौँदेखि बसोबास रहँदै आएको छ। यसै ऐतिहासिक, सांस्कृतिक तथा कलात्मक महत्त्वका कारण ललितपुर जिल्लालाई विश्व कला परिषदबाट पेन्सिङ कला नगरीको रूपमा घोषणा गरिएको छ। साथै हाम्रो पहिचान झल्काउने एउटा टोल एउटा उत्पादन तथा एक जात एक उत्पादन जस्ता अवधारणाहरू पनि यहाँ प्रचलनमा रहेका छन्। कोभिड महामारी र त्यसपछि सुरु भएको रुस युक्रेन युद्धपछिको विश्वको अर्थतन्त्र र वर्तमान देशको राजनीतिक एवं आर्थिक अस्थिर अवस्थाले देशको सामाजिक, राजनीतिक एवं आर्थिक क्षेत्रमा निकै असर परेको अवस्था छ, जसको असर प्रत्यक्ष हस्तकला क्षेत्रमा पनि परेको छ। तर हस्तकलाकर्मीहरू यस्तो अवस्थाको बावजुद पनि सिप विकास सम्बन्धी र आफ्नो उद्योग व्यवसायलाई निरन्तर रूपमा गरिँदै आएको छ। यस्तै परिस्थितिमा देशको पहिचान दिँदै संस्कृति बोकेको हस्तकला क्षेत्रलाई राज्यको तर्फबाट सहयोग गरी आर्थिक एवं सामाजिक विकास हुने गरी हस्तकला क्षेत्रबाट खेल्न सक्ने भूमिका र यसको प्रभावकारितालाई ध्यानमा राखी निजी क्षेत्र र सरकार बीचको सहकार्यको आवश्यकता अझ बढेको छ। यसको लागि ललितपुर हस्तकला संघ सधैँ सक्रिय भई हस्तकला क्षेत्रको भूमिकालाई सशक्त बनाइराख्न क्रियाशील रहँदै आएको छ। विश्व बजार नै तीव्र रूपमा रूपान्तरण भइरहेको बेला बजार पनि तीव्र रूपमा प्रतिस्पर्धी भएको छ। हामीसँग भएको परम्परागत प्रविधि र सिपलाई जगेर्ना गर्दै र नयाँ प्रविधिसँग साक्षात्कार हुन आजको आवश्यकता हो, नत्र भने आजको विश्व बजारमा टिक्न गाह्रो पर्छ। त्यसकारण नवीनतम तरिकाबाट हाम्रो कला, सिप र धरोहरलाई पुनः पस्किन आजको आवश्यकता हो। समय परिवर्तनसँगै व्यापार व्यवसायलाई समय अनुकूल बदल्न सके मात्र सम्भावनाको मार्ग खोल्दै जान्छन्। तसर्थ हाम्रो समाजमा जुन संस्कृति सम्पदा घटनासँग जोडिएर भइरहेको व्यापार व्यवसाय र सिपलाई समय अनुकूल नयाँ पुस्तालाई हस्तान्तरण र पुस्तान्तरण गर्न सके मात्र हस्तकला क्षेत्रमा लागेको हस्तकलाकर्मीहरूको आर्थिक र सामाजिक अवस्था दिगो बन्नेछ। यसको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट सहयोगको अपेक्षा गर्दछौँ। अब म सङ्घबाट भए गरेका कार्यहरूबारे संक्षिप्त चर्चा गर्न चाहन्छु। कलाकार र उद्यमीको पहिचान सहितका 2082 सालको क्यालेन्डर प्रकाशन गरेका छौँ। नवोदित कला अन्तर्गत खेर गएको बोतलमा कला सिर्जना गर्ने कलालाई प्रवर्धन गरेका छौँ। उत्पादित वस्तुहरूलाई बजारसँग जोड्न मेला आफ्नै आयोजनामा गरेका छौँ। साथै विभिन्न सङ्घ संस्थाको आयोजनामा भएको मेलामा सहभागी हुँदै आइरहेका छौँ। सिप अभिवृद्धि तालिमहरू आयोजना गरेका छौँ। नेपाल सरकारबाट प्राप्त सूचना सदस्यहरूमाझ प्रवाह गरेका छौँ। नेपाल सरकारका विभिन्न निकाय, नगरपालिका, वडा कार्यालयहरू र विभिन्न सङ्घ संस्थामा सिप अभिवृद्धि तालिम, बजार प्रवर्धन, हस्तकलाकर्मीहरूको तथ्याङ्क राख्ने, हस्तकलाकर्मीहरूले पाउनुपर्ने सुविधाहरूबारे छलफल एवं पैरवी गर्दै आइरहेका छौँ। हस्तकला क्षेत्रमा सिप हस्तान्तरणमा योगदान पुर्याउनुहुने महानुभावहरूलाई सम्मान गर्दै आइरहेका छौँ। ललितपुर महानगरपालिकाबाट सञ्चालित कोसेली घर व्यवस्थापन गरी सञ्चालन गरेका थियौँ। हाल उक्त कोसेली घर व्यवस्थापन महानगरपालिकाले गरे पनि सहयोगीको भूमिका खेलेका छौँ। ललितपुर हस्तकलाबाट सकारात्मक भूमिका खेलिरहेको र निरन्तर सहयोग तथा सहकार्य गर्नेछौँ। अब म ललितपुर हस्तकला सङ्घको तर्फबाट केही प्रस्ताव राख्न गइरहेका छौँ। ललितपुर महानगरपालिकाभित्र रहेका ख्यातिप्राप्त कलाकारहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कदर गराउनको निमित्त ललितपुर नगरपालिकाबाट विशेष पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसका लागि ललितपुर हस्तकला सङ्घ महानगरपालिकासँग पूर्ण रूपमा सहकार्य गर्दै जाने तयार रहेको विवरण समेत जानकारी गराउँदछौँ। ललितपुर नगरमा दिन प्रतिदिन बढ्दो सहरीकरणका कारणले गर्दा हस्तकलामा काम गर्ने कलाकार कालीगरहरूलाई घर घरमा बसी उद्योग सञ्चालन गर्न कठिनाई भएको हुनाले उद्योगी व्यवसायीहरू एकै स्थानमा बसी उद्योग व्यापार गर्ने यथाशीघ्र हस्तकला ग्रामको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पुर्खौली रूपमा सञ्चालन गरिँदै आएको परम्परागत हस्तकला उद्योग व्यवसायलाई पुस्तान्तरण गर्ने जोड दिनुपर्ने आवश्यक छ। साथै यस क्षेत्रको सिप विभिन्न जात जातिमा हस्तान्तरण गर्नुपर्नेछ। त्यस कार्यको लागि ललितपुर महानगरपालिका, नगरपालिकाहरू, गाउँपालिकाहरूबाट सहयोग गर्नु जरुरी छ। यसका लागि ललितपुर सङ्घ महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूसँग साझेदारी रूपमा कार्य प्रारम्भ गर्न हरदम तयार रहेको छ। ललितपुर महानगरपालिका, नगरपालिका र गाउँपालिकासँग सम्बन्ध भएका विभिन्न मुलुकमा हुने व्यापार मेला, कला प्रदर्शनी र प्रतियोगिताहरूमा ललितपुरका कलाकार कालीगरहरूलाई पनि भाग लिने व्यवस्था मिलाइदिन अनुरोध गर्दछौँ। ललितपुर महानगरपालिका, नगरपालिका, नगर प्रमुख, उपप्रमुख विदेश भ्रमण गर्दा ललितपुरका कलाकार तथा व्यवसायीहरूलाई पनि सहभागिताको व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्छौँ। यसबाट सम्बन्धित कलाकारलाई ज्ञान र सिप आदान प्रदान गर्ने अवसर प्राप्त हुनेछ। ललितपुरका परापूर्वकालदेखि विभिन्न टोलहरू विभिन्न व्यवसायको रूपमा प्रख्यात छन्, जस्तै ओकुबाल धातुमूर्ति कला, ढिङ्सीबाल प्रस्तर कला, नागबाल प्रस्तर कला, जोङबहाल गुङ्गमती काष्ठकला जस्तै गोदावरी नगरपालिका प्याङ बनाउने प्याङगाउँ र महालक्ष्मी नगरपालिका छ्वाली परालबाट बन्ने सुकुल तथा अन्य वस्तु प्रख्यात रहेको सिद्धिपुर आदि यी टोलहरूलाई सम्बन्धित विधाका टोल तथा अन्य कार्यक्रमहरू यस सङ्घ मार्फत सञ्चालनको लागि अनुरोध गर्दछु। हस्तकला प्रवर्धनको निमित्त वर्षमा 7-8 वटा मेला मङ्गल बजार स्थित केशव नारायण चोकमा गर्ने योजना रहेको छ, जसबाट घर घरमा उत्पादित भएको हस्तकला वस्तुहरू बजारसँग जोड्न ललितपुरका सम्पूर्ण महानगरपालिका, नगरपालिका, गाउँपालिका, टिबिसी लगायत सम्पूर्णमा सहयोग अपेक्षा गर्दछौँ, जसबाट ललितपुर जिल्लामा रहेका हस्तकलाकर्मीहरूको वस्तुहरू बजारीकरण गर्ने अवसर मिल्नेछ। ललितपुरका धार्मिक एवं सांस्कृतिक पुरातात्विक महत्त्वका स्थानमा प्रदर्शनी कार्यक्रमहरू गर्ने योजना रहेको छ। उक्त कार्यक्रमका लागि आर्थिक एवं प्राविधिक सहयोग गरिदिनु हुन ललितपुर नगरपालिका, नगरपालिकाहरूलाई विशेष अनुरोध गर्दछु। ललितपुरमा रहेका ख्यातिप्राप्त कलाकारका बारेमा विद्यालय स्तरीय पाठ्यपुस्तकमा समावेश गर्न महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूमा विनम्र अनुरोध गर्दछौँ। विगत लामो समयदेखि हस्तकला क्षेत्रमा कलाकार एवं कालीगर भई निरन्तर रूपमा काम गर्दै आइरहेका ललितपुरका कलाकारहरूलाई उचित सम्मानको व्यवस्था हुन सकिरहेको छैन। सिप र कलाको मूल्याङ्कनको आधारमा कलाकार वर्गीकरण गरी सम्मान एवं पुरस्कारको व्यवस्था गर्न नितान्त आवश्यक देखिन्छ। यसका लागि आवश्यक तथ्याङ्कको सङ्कलन गर्नको लागि आवश्यक सहयोग गरिदिनु हुन पनि आशा एवं विश्वास गरिदिनु आशा एवं विश्वास लिएका छौँ। यस सङ्घ स्थापना कालदेखि प्रस्ताव राख्दै आएको नियमित आएको लागि ललितपुर महानगर नगरपालिकाबाट उठाउँदै आएको नगर प्रवेशको शुल्कबाट उठ्ने रकमको केही प्रतिशत रकम यस सङ्घलाई दुईटा टिकट शुल्क बराबर टिकट बराबरको प्राप्त हुने रकम यस सङ्घ प्रवर्धन गर्न सहयोगको लागि विशेष अनुरोध गर्दछौँ। हस्तकलाका सामानहरू निर्यात गर्दा सबै सामान पुरातत्व जाँच पास गराउनु पर्ने भएकोले रामशाहपथ स्थित पुरातत्व विभागमा जान प्राविधिक कठिनाई भएकोले उक्त जाँच पास गर्ने शाखा कार्यालय ललितपुरमा व्यवस्था गरी समय र प्राविधिक कठिनाईको समाधान गरिदिनुको लागि पुरातत्व विभागमा पहल गरिदिन यस ललितपुर महानगरपालिका र नेपाल हस्तकला महासङ्घसँग समक्ष अनुरोध गर्न चाहन्छु। अब म सङ्घका भावी कार्यक्रमको बारे निम्न चर्चा गर्न चाहन्छु। नियमित हस्तकला मेलाको आयोजना गर्दै जाने, सिप अभिवृद्धि तालिम सञ्चालन गर्दै जाने, हस्तकला कर्मीहरूको तथ्याङ्क सङ्कलन गर्दै जाने, हस्तकला क्षेत्रमा योगदान गरेका कलाकार, कालीगर, हस्तकला उद्यमी व्यवसायहरूलाई सम्मान गर्दै जाने, हस्तकला र पुरातत्व महत्त्वका क्षेत्रहरू एक सिक्काका दुई पाटो भएकोले सामाजिक महत्त्वको क्षेत्रको अध्ययन अवलोकन भ्रमण गर्दै जाने, डिजिटल मार्केट मार्फत सदस्यहरूको सामानको बजार प्रवर्धन गर्न सक्ने सम्भावनाको खोजी गर्दै जाने, सदस्यहरूको तथ्याङ्क अद्यावधिक गर्ने र सदस्य वृद्धि गर्दै जाने, यस क्षेत्रका सरोकारवाला सबैसँग सहकार्य गरी सङ्घ र सदस्यहरूको हित प्रवर्धन हुने कार्य गर्दै जाने। अन्तमा ललितपुर जिल्लाको हस्तकला क्षेत्रको विकासको लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न सम्बन्धित निकायहरूबाट साथ सहयोग हामीलाई मिल्ने आशा राखेका छौँ। हामीलाई साथ सहयोग हौसला प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत शुभचिन्तक मित्रहरूप्रति आभार व्यक्त गर्दै सधैँ यस्तै साथ सहयोगको अपेक्षा राख्दै पुनः सबैलाई स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम।
हामी देख्न सक्छौँ। ललितपुर भन्नासाथ हस्तकलाको नगरी र हजारौँ वर्षदेखि यस स्थानमा, यस भूमिमा हस्तकलाका कामहरू गर्दै हामी हाम्रो धर्म संस्कृति, हाम्रो आर्थिक उत्पादन र रीतिरिवाजलाई जिउँदो पार्दै आइरहेको हामी विभिन्न किसिमबाट चाहिँ सङ्गठित हुँदै गर्दाखेरि ललितपुर हस्तकला मार्फत ललितपुरमा जति पनि हस्तकलाकर्मीहरू छन् उहाँहरूलाई उत्थान गर्न जुन जन्मेको संस्था छ, यस संस्थाले पक्कै पनि ललितपुरमा रहेका हस्तकलाकर्मीहरूलाई केही न केही तवरबाट उहाँहरूको उत्थानको लागि चाहिँ काम गरिरहेको अवस्था छ। तर आजको परिप्रेक्ष्यमा हस्तकला र अहिलेको नयाँ मोडर्न युग जमानामा एआई आइसकेको छ, 3D प्रिन्टरहरू आइसकेको छ र हातले बनेको सामानहरूलाई मेसिनबाट बनेको सामानसँग हामी तुलनात्मक ढङ्गबाट कम्पिटिसन मार्केटमा हामी कसरी सर्भाइभ गर्ने, हामी कसरी यसलाई जिउँदो राख्ने भन्ने कुरामा आजको महत्त्वपूर्ण छलफलको विषय पनि हुन सक्छ। यसमा हामीले विचार गरेनौँ भनेदेखि सायद हामी पछि पर्न पनि सक्छौँ। सुन चाँदीको भाउ बढेको छ, काठ पाउन गाह्रो छ, प्रस्तरकला गर्नेहरूलाई ढुङ्गा पाउन गाह्रो छ। त्यो भन्दै गर्दाखेरि अहिलेको नयाँ पुस्ताहरूले यी कामहरूलाई कम्पिटिटिभ मार्केटमा भविष्य छ कि छैन भन्ने सोच राख्दै गर्दाखेरि तपाईँ आफूले आफ्नै घरमा विचार गर्नुहोस् त, मैले गरेको काम मेरो घरका अरू सदस्यहरूले यसलाई कुन तौरबाट चाहिँ अँगालेको छ, यसलाई निरन्तरता दिनलाई हामीले के कस्तो कामहरू गरिरहेका छौँ। एकदमै हामी सिल्भर लाइनिङ भन्छौँ, एकदमै थिन लाइन छ। यदि यस विषयमा हामीले ध्यान दिएनौँ भनेदेखि हामीले हस्तकलालाई जगेर्ना गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, पुस्तान्तरण गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ भन्दैमा यो जोगिनेवाला चाहिँ छैन। कम्पिटेटिभ मार्केटमा अस्ति भर्खरै भृकुटी मण्डपमा जाँदाखेरि 3D प्रिन्टरले काष्ठकलाका खापाहरू कोरिरहेको अवस्था छ। ती खापाहरू भोलि म किन्दै जाँदाखेरि, हामी किन्दै जाँदाखेरि 1.5 लाख पर्ने र 50,000मा आउँदाखेरि ठिकै छ भने 50,000को राखौँ त भन्ने त्यो गच्छे अनुसार चाहिँ जान सक्ने अवस्था हुँदै गर्दाखेरि त्यो 3D प्रिन्टरले हातले बनाउन सक्ने जस्तै त्यो क्वालिटी आयो भनेदेखि भोलि हाम्रो हस्तकला कता जान्छ त? 3D प्रिन्टरले कम्पिटिसन मार्केटमा हामी सर्भाइभललाई कसरी इस्टाब्लिस गर्ने भन्दै गर्दाखेरि हाम्रो सोच भोलि हामी कसरी त्यो मेसिनसँग कम्पिटिसन गर्ने भन्दाखेरि पनि हस्तकला भनेको के हो, हस्तकलालाई कसरी जगेर्ना गर्नुपर्छ भन्ने पाटोमा अब सोच्ने बेला आएको छ। हामी चाहिँ पौराणिक ढङ्गबाट चाहिँ जति पनि कामहरू गर्दैछौँ, हामी घरमा बसेर काम मात्र गरेर पनि यसलाई हामी निरन्तरता दिन सक्ला कि नसक्ला भन्ने पाटोमा आज हामीसँग नगरपालिका छ, वडा अध्यक्षहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिजीहरू हुनुहुन्छ। यस विषयमा पनि छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो। यो विषयलाई भोलिको दिनमा ललितपुर हस्तकलाको नगरी जहाँ चाहिँ नेपालभरिका हस्तकला जन्यको 80देखि 90% उत्पादन हुन्छ भनेदेखि यसलाई संरक्षण गर्ने जिम्मा ललितपुर हस्तकला सङ्घको मात्र होइन, ललितपुर उद्यमवाणिज्य सङ्घको मात्र होइन, नेपाल हस्तकला सङ्घको मात्र होइन, यसलाई राज्यको संरक्षण चाहियो। यस विषयमा व्यापार प्रवर्धन गर्नलाई चाहिँ टिपिसीबाट चाहिँ हाम्रो सर पनि आउनुभएको छ। यसलाई चाहिँ अब समग्र रूपमा हाम्रो हस्तकलालाई संसारमा यी हातले बनेको कुरा वस्तुमा यसको महत्त्वको बारे चाहिँ बुझाउन अति नै आवश्यक छ। यसलाई प्रवर्धन गर्न अति नै गाह्रो छ। जुन तरिकाबाट चाहिँ हामी व्यापार गरिरहेका छौँ त्यो व्यापारलाई अब अर्को स्तरबाट गर्नुपर्छ। त्यसको लागि एउटा संस्था, दुईटा संस्थालाई होइन, यसलाई जति पनि यस हस्तकलासँग चाहिँ जोडिएका सङ्घ संस्थाहरू छन् र चाहिँ स्थानीय सरकार, नेपाल सरकारले यस विषयमा ध्यान दिनुपर्छ र यस विषयमा सहकारी हुनुपर्छ। हस्तकलालाई प्रवर्धन गर्न आजको एकदम खाँचोको विषयमा विशेष गरी यो जुन एआई र चाहिँ यो 3D प्रिन्टरले चाहिँ जुन हस्तकला चाहिँ पार्न सक्ने प्रभावलाई ध्यान आकर्षण गर्न चाहन्छु। यस विषयमा छलफल गरी हामी अगाडि कसरी बढ्न सक्छौँ, यस विषयमा विशेष गरी स्थानीय सरकार र अरू विभिन्न सङ्घ संस्थाहरूले यस विषयमा छलफल गरोस्। हामी यसको लागि पहलकदमी गर्न चाहन्छौँ। यति भन्दै आज 19औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै सम्पूर्ण हस्तकलाकर्मीहरूलाई भोलिको दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने काममा ललितपुर उद्योग वाणिज्य सङ्घ तपाईँहरूसँग सहकार्य गर्न हामी तत्पर छौँ। हामी बसौँ, छलफल गरौँ यस विषयमा, त्यस पछाडि हामी पुस्तान्तरण र हस्तान्तरणको कुराहरू गरौँ। यस विषयमा भोलिको अहिले भएका व्यापारीहरूको उहाँको व्यापार प्रवर्धन गर्नलाई अब हामी सोच्ने समय आएको छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
इन्द्र शाक्यज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आज एकदम खुसीको क्षण। एक समयमा यो ललितपुर हस्तकला सङ्घमा पनि एउटा टिममा थिएँ र आज as a president of handicraft एसोसिएसनको रूपमा यहाँ अतिथिको रूपमा आउनु पाउँदा मलाई खुसी लाग्छ आफ्नै संस्थामा। ललितपुर हस्तकला भन्ने बित्तिकै ललित कलाको नगरी यहाँ सबैलाई विदितै छ र हाम्रो विभिन्न जिल्ला सङ्घमध्ये उत्कृष्टता हासिल गर्न सफल, पटक पटक उत्कृष्ट जिल्ला सङ्घ हुन सफल भएको ललितपुर हस्तकला सङ्घ एउटा महासङ्घको गरिमा कायम गर्नेमा एउटा अहम भूमिका खेल्दै आइरहेको सङ्घ भएको मैले यहाँ जानकारी दिन चाहेँ। म धेरै कुरा बोल्दिनँ, जम्मा दुईवटा कुरा बोलेँ। अहिले पनि अलिअलि कुरा त आएको छ। हामी जति पनि हस्तकलाको कुरा गर्छौँ, अहिले विश्व बजारमा यसको प्रतिस्पर्धा जे जस्तो भए तापनि आज नेपाल सरकारको र टिपिसीको तथ्याङ्कले पनि हस्तकलाको व्यापार वृद्धि भएको भन्ने देखाएको अवस्था छ। त्यो हुँदाहुँदै पनि अब चिन्ताको विषय के भने अबको जेनेरेसनले यो हस्तकलाको काम अगाडि बढाउला त, यो हामीले जति जिन्दगी यसमा अर्पण गऱ्यौँ अब नेक्स्ट जेनेरेसनले यसलाई अपनत्व लिन्छ त, यहाँ चुनौतीको विषयहरू छ। अघि एआईको कुरा आयो, विभिन्न प्रविधिका कुराहरू आयो।
अब हामी समय सापेक्ष परिमार्जित भएर जान सकेन भने यो हस्तकला विलिन हुने अवस्था रहन्छ भन्ने हाम्रो ठम्याइरहेको छ। त्यसको लागि अब हामीले नयाँ कन्सेप्टहरू डेभलप गर्नुपर्ने, यो पुस्तान्तरणलाई कसरी अब एउटा योजनाबद्ध रूपमा जाने भन्ने एउटा एकदम गहन छलफल गर्नुपर्ने विषय मैले आज यो सभामा जानकारी दिन चाहेँ। यसको लागि नेपाल सरकार, स्थानीय सरकार र हाम्रो जस्ता सङ्घ संस्था र व्यापार निकासी प्रवर्धन केन्द्र जस्ता संस्थाहरू संयुक्त नभइकन यो सम्भवै हुँदैन। त्यसको लागि चाहिँ हामीले आजको यो बैठकबाट, आजको यो सभाबाट एउटा ठोस निर्णय हामीले पनि एउटा परिकल्पना गरौँ। यसपालि राम्रो कुरा के भने हामी टिपिसीका सदस्यहरू हुनुहुन्छ यहाँ, उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले एउटा पुस्तान्तरणको जुन चर्चा बारम्बार गर्नुहुन्थ्यो, यो वर्ष उहाँले विशेष रूपमा पुस्तान्तरणलाई अगाडि बढाउनुपर्छ भन्ने योजना नै बनाउनु भएको छ। विशेष रूपमा उहाँलाई धन्यवाद। किनभने जब सरकारको स्तरबाट यसलाई संरक्षकको लागि योजना बनाइन्छ अनि हामी अलिकति सुरक्षित हुन सक्ने अवस्था रहन्छ। यदि भने अर्को एउटा महत्त्वपूर्ण कुरा के भने यो जुन हस्तकला कर्मीहरूको एउटा सम्मान पहिचानको कुरा हामी जहिले पनि निकाल्छौँ, त्यो नभएको अवस्था छ। धेरै पटक हामीले प्रयास गऱ्यौँ, नेपाल सरकारको तर्फबाट नै हाम्रा हस्तकला कर्मीहरूलाई सम्मान गराउनुपर्छ भन्ने हाम्रो धारणा थियो, तर धेरै ह्यासल्सहरू रहेछ। अब त्यसको निराकरण कसरी गर्ने त? तपाईँ हामीले नै हो। अहिले स्थानीय सरकार छ, हामी आफै पनि एउटा अपनत्व लिनुपर्ने दायित्व बोकेका संस्थाहरू छ। अब हामीले के प्लान बनायौँ भने यो हस्तकलाकर्मीहरूलाई अब सम्मान गर्नै पर्छ, उहाँहरूको पहिचान निकाल्नै पर्छ भन्ने हेतुले हामीले यो हस्तकलाकर्मीहरूको एउटा पुस्तक लेख्ने प्लान बनाएका छौँ। त्यसमा यहाँहरूको साथ सहयोग सबैको मैले अपेक्षा गरेका छौँ। जिल्ला सङ्घहरू, यहाँहरू उपस्थित हस्तकलाकर्मी विज्ञहरूबाट पनि त्यो मलाई सहयोगको अपेक्षा मैले गरेको छु। र सबसे महत्त्वपूर्ण के भने एउटा पहिचान अहिले अति नै आवश्यक। मेरो नेक्स्ट जेनेरेसनले मेरो बुवा, मेरो आमा, मेरो दिदीहरू यति क्वालिफाइड हस्तकलाकर्मी हो, एउटा आर्टिस्ट हो भन्ने रिकगनाइज नभएसम्म अहिले यो क्षेत्रमा आकर्षित हुनुवाला चाहिँ मैले देखेन। त्यसको लागि हामीले एउटा उपाय के निकाल्यौँ, अब हस्तकलाकर्मीहरूको एउटा परिचय निकाल्यौँ, परिचय पत्र दिन लाग्छौँ। त्यो हामीले हस्तकला महासङ्घको बोर्डबाट पास भएको अवस्था छ। र यसको अहिलेको लागि केन्द्र भनेको जहाँसम्म मलाई लाग्छ सुरुवात हामीले ललितपुरबाटै गर्नुपर्छ, किनभने ललितपुर महानगर भनेको हस्तकलाकर्मीहरूको एउटा हबै हो। यहाँबाट सुरु नगर्ने काम चाहिँ अगाडि बढ्दैन जस्तो लाग्छ। त्यसमा पहिचान दिएर मात्र भएन, त्यसको उपयोग र त्यसको गहनता र त्यसको मान्यता पनि चाहिन्छ भन्ने हामीले एउटा मान्यता बनायौँ। विभिन्न हस्पिटलमा हामी चर्चा गर्दैछौँ, त्यहाँबाट एउटा कलाकारलाई चाहिँ एउटा हस्तकलाकर्मीलाई परिचय पत्र पाएको खण्डमा के सहुलियत पाइन्छ भन्ने हामीले चर्चा गरेका छौँ। विभिन्न ट्राभल एजेन्सिजहरूसँग हामीले कुरा गरेका छौँ। र विशेष रूपमा आजका प्रमुख अतिथिहरूलाई मेरो अनुरोध के भने जुन दिन हामी यो परिचय पत्र प्रदान गर्छौँ त्यो परिचय पत्रलाई कमसेकम स्थानीय सरकारको रूपमा यहाँले मान्यता प्रदान गरिदिनु होला। कहाँ कहाँ हुन सकिन्छ, कुन कुन सेक्टरमा हुन सकिन्छ, थोरै भए पनि 5%, 10%, 20% भए पनि एउटा सहुलियतको व्यवस्था गराइदिनु होला। यहाँको नगर सभामा हामीले औपचारिक पत्र संयुक्त रूपमा ल्याउनु पऱ्यो, हामी ल्याइदिउँला। यहाँले दुई लाइन कोरेर ल हस्तकलाकर्मी परिचय पत्र भएकाहरूलाई हामी यति सहुलियत दिन्छौँ भन्न पायो भने त्यो जस्तो ठुलो राहत र सम्मान मेरो विचारमा कुनै पनि हुँदैन जस्तो लाग्छ। यति भन्दै मैले आजको समयको पाबन्दीलाई मैले मध्यनजर गर्दै आजको यो जुन 19औं वार्षिक साधारण सभा ललितपुर हस्तकला सङ्घले आयोजना गर्दै हुनुहुन्छ, यसको भव्य सफलता भइसकेको मैले ठान्दै सम्पूर्णलाई पुनः एकचोटि न्यानो अभिवादनसहित मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
शरद विक्रम राणाज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम त मलाई आज यस कार्यक्रममा बोलाएर मन्तव्य राख्ने अवसर दिनुभएकोमा म यस सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा र धेरै सटिक कुरा चाहिँ मभन्दा अगाडिका पूर्ववक्ता यस महासङ्घका आदरणीय व्यक्तित्वहरूले बोल्नुभयो। मेरो भनाइ पनि त्यही नै हो। यो हस्तकला प्रवर्धनको बारेमा मैले धेरै यो हस्तकला महासङ्घको कार्यक्रमहरूमा बोलेँ, त्यसकारण म त्यसको वर्णन अब चाहिँ गर्ने पक्षमा छैन, किनभने त्यो स्पिचलेस भन्छन् नि, आफैमा त्यसको गरिमा छ। त्यसकारण चाहिँ यो विषयमा हामीले धेरै चर्चा गरिरहनु पर्ने अवस्था छैन। तर हो, समस्या कहाँ छ भन्दाखेरि यो लोपोन्मुख हुन सक्ने भन्ने कुरा अहिले हस्तकला महासङ्घका अध्यक्षज्यूले पनि राख्नुभयो। त्यो विषयमा अलिकति म चर्चा गर्छु र टिपिसीले के गर्न सक्छ भन्ने विषयमा चर्चा गर्छु। सर्वप्रथम त आजको कार्यक्रममा पनि मैले महिलाहरूको उपस्थिति अलिक कम र अहिलेको नयाँ यो आन्दोलनले नयाँ लिएर आएको व्यवस्था जुन जेनजी भन्छौँ हामी, जेनजीहरूको पनि उपस्थिति देखिएन। र यसले के प्रश्न पनि उब्जाउँछ भनेर भन्दाखेरि महासङ्घका अघि अध्यक्षज्यू रविनजीले भने जस्तो यत्रा तपाईँहरू कर्मीहरू हुनुहुन्छ, हस्तकलाका कलाकारहरू हुनुहुन्छ, तपाईँहरूबाट कति पुस्तान्तरण हुन सम्भव छ, कति देख्नु भएको छ? मलाई लाग्दैन अब नयाँ जेनेरेसनले तपाईँहरूको चाहिँ जुन कलाकारितालाई चाहिँ लिएर अगाडि बढ्लान् जस्तो मलाई चाहिँ लाग्दैन। त्यसको लागि यो दुर्भाग्य नै भन्नुपर्छ, नेपालको अहिलेको अपर्च्युनिटी भनेकै यही हस्तकला हो। मैले कुनै ठाउँमा भन्ने गरेका थिएँ, एउटा मात्रै उदाहरण दिन चाहन्छु। हिजो हामी उत्तरतर्फको छिमेकी मुलुकमा जाँदाखेरि त्यो टिबेटबाट कार्पेट ल्याउनु भन्ने चाहिँ साथीभाइहरूले भन्थे, हामीभन्दा अगाडि जानेहरू। आज त्यही मुलुकमा त्यताबाट कार्पेट आउँदैन, हाम्रो मुलुकबाट लखौँ स्क्वायर मिटर कार्पेट जान थालेको छ। त्यसले पनि के इन्डिकेट गर्छ भनेर भन्दाखेरि हस्तकलाको, हस्तनिर्मित वस्तुहरूको जुन माग र जुन महत्त्व चाहिँ गएको छैन। तर हामीले के गर्न सकेनौँ भनेर भन्दाखेरि एउटा कुनै कलाकारले कुनै वस्तु निर्माण गरेर कुनै मार्केटमा पठाएपछि सबै कलाकारहरू त्यही मार्केटलाई मात्र ध्यान दिने अवस्था देखियो। जस्तो कार्पेट भन्नु भएको छैन, जर्मनी भन्ने आउँछ, तर अहिले गएर किन चीनतर्फ जान थाल्यो? हिजो गएको चीनतर्फ जाने कतिपय वस्तुहरू आज नगएर आयात भएको अवस्था छ, तर हस्तकलाको कुनै पनि वस्तुहरू जान नसक्ने अवस्था छैन। र यहाँहरूले पनि सुन्नु भएको छ, 2027 त्यो 26देखि हामी अल्पविकसित मुलुकबाट मध्यम आय वर्गको मुलुकमा उक्लिँदैछौँ। त्यसपछिको अवस्था भनेको देशलाई झन् कठिन अवस्था आउँछ र त्यो अवस्थामा आर्थिक रूपले चाहिँ सम्पन्न अथवा अहिलेको आर्थिक रूपमा चाहिँ हामी अडी नै रहने हो भने यही हस्तकलाको मालवस्तु निकासी गरेर मात्रै सम्भव छ। अन्यथा वस्तु लिएर आएर अहिले गरेको जस्तो भनौँ न, हामीले यार्न निकासी गर्छौँ, यार्नको निकासी हुन सक्ने अवस्था छैन। यार्नबाट कपडा बुन्यौँ भने त्यो निकासी हुन सक्ने अवस्था छ। त्यस्ता धेरै कुराले गर्दाखेरि पनि यसको महत्त्व झन्झन बढ्दै गएको छ। र कतिपय कर्मी म देख्छु होइन, म ह्याट्सअप पनि भन्छु, उहाँहरूले व्यक्तिगत रूपमा पनि विदेशमा गएर प्रमोट गरिरहनु भएको छ यो हस्तकलाको वस्तु। मेलाको आयोजना गरेर पनि मैले यही देखिरहेको छु, सविताजी उहाँ अस्ट्रेलियामा गएर चाहिँ मेला लगाइरहनु भएको छ, बोलाइरहनु भएको छ अन्टरप्रेनरहरूलाई। डायस्पोराहरू बढ्दैछन्, विभिन्न देशमा जान सक्ने, तर समस्या कहाँनिर छ भनेर भन्दाखेरि सरकारको ध्यान चाहिँ गएको छैन। म सरकारकै प्रतिनिधि भए पनि मैले स्वीकार्नु पर्ने कुरा यहाँ छ। यदा कदा टिबिसीले यो कार्यक्रममा हामीलाई सपोर्ट गर्यो भन्ने कुरा त आउँछ, तर मलाई भित्री मनमा के भनेर भन्दाखेरि मैले धेरै अगाडि पनि भनेको थिएँ, मेरो पुस्तौ पुस्ता यही नगरी काठमाडौँमा जन्मेको हुर्केको भएको हुनाले मलाई यो तीन सहरको कलाको विषयमा चाहिँ पूर्ण जानकारी छ। त कति गर्नु पर्थ्यो, गर्नुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि एउटा कुण्ठित हिसाबले सानो सानो मात्रै गर्न सकेको अवस्था छ। यस्तै किसिमका संस्था विदेशमा भएकोले धेरै गर्न सकेको अवस्था छ। कारण के भन्दाखेरि सरकारको नीतिले के भन्छ भन्दाखेरि देशको विकासमा सबैभन्दा ठुलो महत्त्व भनेको व्यापारले ओगटेको छ भनेर भनेको छ। तपाईँहरूले धेरै गर्नु पर्दैन, त्यो एनटिआइएसको डकुमेन्ट पल्टाउनुहोस्। 84सम्म त हामीले 55% कन्ट्रिब्युसन चाहिँ कुल गृहस्थ उत्पादनको व्यापारले धान्ने छ भनेर लेखाएको छ। 5 खर्बको हामी लगानी गर्छौँ भनेर पनि आएको छ। बजेट आउँछ कति भनौँ भन्दाखेरि राष्ट्रिय बजेटको 1% पनि आउँदैन वाणिज्यलाई।
अनि वाणिज्यमा आएको 1% बजेटलाई 100% गर्नुहोस्, टिपिसीमा त त्योभन्दा पनि 1% भन्दा पनि धेरै कम आउँछ। अनि गर्नुपर्ने के छ भने म देख्छु कि अस्ति पनि मैले मन्त्रीज्यूसँग मेरो ब्रिफिङको टाइममा भने, यस्तो टाइम यस्तो गर्ने हो भने कि संस्था बन्द गर्नुहोस् कि यस्ता नीतिहरू नल्याउँ, यस्ता रणनीतिहरू नल्याउँ। सबैले आशा गर्छन्, त्यसमा देखिया छ हस्तकला प्रवर्धनको लागि यति यति अर्ब खर्च गर्ने, यो गर्ने त्यो गर्ने भन्ने कुरा, पैसो आउँदैन। अहिले पनि यो पुस्तान्तरणको कुरा अघि अध्यक्षज्यूले भन्नुभयो, धेरै महत्त्व बोकेको। बेला बेलामा हामीले थोरै थोरै भए पनि कुनै कुनै नेपालमा भएको भनौँ न, मेटल क्राफ्टको होस्, चाहे वुडन क्राफ्टको होस्, चाहे क्ले क्राफ्टको होस्, धेरै क्राफ्टम्यानसिप भएको देश हामी। एकचोटि त्यो ढुङ्गाको लोप हुन्छ भनेर मलाई लाग्छ पूर्व अध्यक्षज्यूले एउटा ल्याउनु भएको थियो, हामीले सपोर्ट गरेका थियौँ ढुङ्गाको बारेमा। एउटा स्क्रिप्ट बाँकी छ शिलाकलाको, त्यो त प्रत्येक कलाको चाहिँ हामीले ल्याउनु पर्ने अवस्था छ। अहिले यसपालि हिजो कि अस्ति मात्रै सविताजी आउनु भएको थियो, हामीले एउटा कन्क्लुड गऱ्यौँ महासङ्घसँग। म यही बिचमा पूर्वी पहाड पनि गएको थिएँ, मलाई थाहा थिएन, पहिलोचोटि मैले अनुभूति गर्न पाएँ। चैनपुर भन्ने सङ्खुवासभाको त्यहाँ त करुवाको चाहिँ ठुलो चाहिँ स्कोप भएको ठाउँ रहेछ र अहिले एकवटा मात्रै उत्पादन गर्ने व्यक्ति बाँकी हुनुहुन्छ। मैले करुवाको प्राइस सोधेँ, मैले त पाल्पाको भन्ने सुनेको थिएँ, तर चैनपुर जाँदाखेरि गेटैमा इन्ट्रीमै चाहिँ करुवाको ठुलो स्ट्याचु राखेको रहेछ। अनि करुवा जोडीको कति भनेर सोधेँ, अलिक ठुलो थियो, 2 लाख भन्नुभयो होइन। अब यसको महत्त्व के हो त भन्दाखेरि यो फुट्दैन, यो ह्यान्डमेड हो, यो हो भनेर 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 भन्नुभयो। अनि त्यसपछि त्यो कार्भिङ गरेको करुवाहरू देखाउनु भयो उहाँले। अब त्यो क्राफ्टम्यानसिपको बारेमा नि अलिकति बताउनु भयो, माटोको के बनाउनु पर्छ, त्यसपछि भुसको हो कि के को के बनाउनु पर्छ, अनि त्यसपछि मेटल हाल्नुपर्छ, एउटा बन्नलाई एक एक महिना लाग्छ भने 7-8 हजारमा करुवा निस्किँदो रहेछ सानो सानो। भन्दाखेरि देशैभरि यो क्राफ्टम्यानसिप छ। ललितपुर त्यसको उत्कृष्ट नमुना हो। क्ले क्राफ्टमा भन्ने हो भने ललितपुरभन्दा भक्तपुरको हेर्नुहोस्, त्यसलाई अवमूल्यन गर्न सकिँदैन। काठको बदलामा झ्यालका खापाहरू सबै माटोको लिएर आएर पनि प्रतिस्पर्धी हुन सक्छ है भनेर देखाएको छ भक्तपुरले होइन। भन्दाखेरि हाम्रो यति ऊ छ त्यसमध्येको यो, तर यसलाई जगेर्ना गर्ने कसरी, त्यही मैले भने नि पुस्तान्तरण मैले धेरै अगाडि पनि भनेको थिएँ। बाउले पनि त्यो आरनमा गएर कुटेको, बाजेले पनि कुटेको देखेर छोराछोरी चाहिँ अमेरिका र अस्ट्रेलिया भन्न थाले, धेरै भयो। र मैले कुनै बेला भनेको पनि थिएँ।
कलाकारको या चाहिँ आर्टिसनको या हस्तकला क्षेत्रमा बस्नेहरूको उद्यमी व्यवसायको मात्रै हाम्रो विषय हो कि जस्तो पनि कहिलेकाहीँ चाहिँ लाग्न सक्छ हामीले सुन्दै गर्दाखेरि चाहिँ। तर हस्तकला भन्ने बित्तिकै ललितपुरको पनि आफ्नै पहिचान छ। हस्तकला र यहाँको संस्कृति नरहने हो भने ललितपुरको पनि अस्तित्व पनि रहँदैन। त्यसकारण यसको सुरक्षा, यसको संरक्षण, यसको सम्वर्धन गर्ने, प्रवर्धन गर्ने काममा ललितपुर महानगरपालिका स्थानीय सरकारको पनि त्यत्तिकै चासो रहेको कुरा म यहाँको बिचमा अवगत गराउन चाहन्छु। र हामी धेरै जसो सङ्घहरूको, महासङ्घहरूको एकदमै चाहिँ एउटा चाहिँ म पनि गर्न चाहन्छु, धेरै जसो हामीले एउटा साधारण सभा आउँछ या चाहिँ सङ्घ संस्थाको भेलाहरू आउँछ, त्यसपछि चाहिँ हामीले हाम्रा समस्याहरूको केन्द्रीकरण गर्छौँ। तर त्यहाँबाट गइसकेपछि चाहिँ आफ्नै सेक्टरमा स्ट्रगल गर्न चाहिँ हामी लाग्छौँ। त्यो समस्या हल गर्नलाई चाहिँ एक ठाउँमा बसेर चाहिँ हामी लाग्दैनौँ। त्यसकारण पनि आज चाहिँ हाम्रो 700 प्लस सदस्यहरू हस्तकलामा हुनुहुँदो रहेछ। तर आज सहभागिता हेर्दाखेरि चाहिँ हामी 80-20 को सहभागिता देखिन्छ। अतिथिहरू 80% अनि 20% मात्रै सदस्यहरू चाहिँ हामी सहभागी हामीले देखिरहेछौँ। त्यसको आशय भनेको हाम्रो काममा, हाम्रो योजनामा, हाम्रो प्लानिङमा सङ्घ बनिराख्दाखेरि सङ्घले सदस्यहरूप्रति गर्नुपर्ने जिम्मेवारी र कर्तव्य चाहिँ हाम्रो कता कता चाहिँ चुकेको हो कि, यसैले पनि सिरियसनेस चाहिँ साँच्चै नै उहाँहरूको समस्या उहाँले राख्दै गर्नुहुन्छ सङ्घलाई, राज्यलाई, तर चाहिँ सम्बोधन नभइसकेपछि चाहिँ यो सङ्घमा बसिराख्नु, सदस्य लिइराख्नु, सक्रिय भइराख्नुको अर्थ के रहन्छ भन्ने कारणले पनि सायद चाहिँ अलिकति गम्भीरता चाहिँ नहुन थालेको हो कि सदस्यमा भन्ने चाहिँ यो चाहिँ गम्भीर विषय पनि हो भन्ने लाग्छ मलाई। किनभने सङ्घको हाम्रो साधारण सभा भइराख्दाखेरि सङ्घको सदस्यहरू चाहिँ कमसेकम चाहिँ सहभागितामा एउटा उत्साह चाहिँ हुनुपर्छ। यहाँहरूलाई चाहिँ यो 19औं वार्षिक साधारण सभाबाट 20औंसम्म पुग्दाखेरि चाहिँ त्यो सहभागितालाई कसरी सक्रियतामा र उत्साहमा परिणत गर्ने भन्ने विषय पनि अब हामीले चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। यो हस्तकला भनेको चाहिँ अरू जस्तो, अरू क्षेत्र जस्तो अब हामी गुजारा चलाउन र एउटा प्रगतिको बाटो मात्रै चाहिँ होइन। यो चाहिँ तपाईँले लिनु हुँदैन। यो कलाकारिताको क्षेत्र हो। कलाकारिता भनेको प्यासन भएन भने रहँदैन। तर अहिले चाहिँ के भयो भने 10% जति चाहिँ होइन यो क्षेत्र, यो कला हो, यो मलाई प्यासन छ, यो जोगाउनु पर्छ भनेर लागिराख्नु भएको छ। तर नयाँ जेनेरेसन जसरी चाहिँ आइरहेछ कलाकारितामा, त्यो चाहिँ अब गुजाराको लागि, पेसाको लागि आइरहेछ। पेसाको लागि आइरहेको मान्छेले यहाँ टाइम दिइराख्नुपर्ने जरुरत पनि ठान्दैन फेरि। त्यसकारण हामी यो हस्तकला क्षेत्रमा आइरहेको, हस्तकलामा बसिरहेकोहरूको पनि अब चाहिँ मेन्टल्ली नै एउटा पुस्तान्तरणको कारणले यो पेसा पुस्ताौँदेखि चाहिँ जोगाइराख्नुपर्छ भनेर जोगाइरहेकोहरू हुनुहुन्छ। कतिपयको चाहिँ होइन यही पेसा हो मेरो पहिचान पनि, यसैले नै मेरो सबै अहिलेसम्मको चाहिँ चलाइरहेछ भन्नेहरू छन्। र तेस्रो क्याटेगोरी चाहिँ होइन यहाँ सम्भावना छ, त्यही भएर हस्तकलामा जाउँ न भनेर आउनेहरू चाहिँ यो 20-30 वर्षको बिचमा चाहिँ त्यो सेक्टर चाहिँ त्यो तब्का चाहिँ अलिक बढी नै आउन थालेको छ। त्यो तब्कालाई चाहिँ यहाँको सङ्घको विषयमा, यसको पेसा संरक्षण गर्ने विषयमा, सिपको संरक्षण गर्ने विषयमा, कलाकारितालाई कसरी प्रवर्धन गर्ने विषयमा, पुस्तान्तरण गर्ने विषयमा चाहिँ त्यो अधिकांश सदस्यता भएको तब्कालाई चाहिँ फेरि चासो हुँदैन। उहाँहरूलाई यहाँ आउने हो, यहाँबाट अवसर लिने हो, यहाँबाट फाइदा लिने हो, यहाँबाट प्रगति गर्ने हो, के को भन्दाखेरि इकोनोमीको मात्रै, पैसाको प्रगति मात्रै खोज्ने हो। यो सिपको विषयमा चाहिँ उहाँहरूलाई चासो हुँदैन। त्यसकारण पनि हामीले चाहिँ अब यो कुन कुन तब्काको कुन कुन क्राइटेरियाको चाहिँ अब हस्तकला क्षेत्रमा प्रवेश भइरहेको छ त भन्ने पनि विचार चाहिँ गर्नुपर्ने चाहिँ एकदमै जरुरी छ। अघि अध्यक्षज्यूले स्वागत मन्तव्यमा धेरै कुराहरू राखिसक्नु भएको छ। यहाँको समस्याको विषयमा, अब उहाँहरूले गरिराख्नु भएको गतिविधिहरूको विषयमा, सहकार्यको विषयमा, पुस्तान्तरणको विषयमा र भावी योजनाको विषयमा पनि उहाँले 8वटा बुँदामा चाहिँ राख्नु भएको छ। र ती विषयहरू धेरै जसो चाहिँ मैले त्यो भावी योजना भनेर राखेको विषय चाहिँ गर्न नसक्ने विषय चाहिँ खेप पनि देखेन, सबै सजिलै छ। हामीले भनेको अनुसार हस्तकलामा चुनौती छ भनिसकेपछि त चुनौतीलाई सामना गर्नको लागि त्यो चुनौती खालकै योजनाहरू हामीलाई चाहिन्छ। त्यो योजना पनि चुनौतीपूर्ण भएन भने चाहिँ सहज योजना बनाएर सहज योजनाले हस्तकलाको अहिलेको चुनौतीलाई चाहिँ पार चाहिँ लाउँदैन। त्यसकारण एकचोटि चाहिँ हामीले भावी योजना बनाउँदाखेरि पनि केन्द्रीय अध्यक्ष पनि हस्तकलाको यहाँ हुनुहुन्छ, टिपिसी पनि हुनुहुन्छ। त्यसकारण यहाँहरूको संयुक्त सहकार्यमा मैले त बारम्बार भन्ने पनि गरेको छु, तथ्याङ्क निकालौँ भनेर 2 वर्ष होइन 3 वर्षै भइसक्यो मैले तथ्याङ्क निकाल्नको लागि भनिरहेको। र यो सेक्टरको संरक्षण गर्नको लागि मैले चाहिँ यो यसरी चाहिँ मेलाहरू, महोत्सवहरू एक दिनको 2 दिनको गरेर हुँदैन। महोत्सवहरू पनि सधैँ नै गर्ने खालको चाहिँ निरन्तर चाहिँ प्रदर्शन केन्द्र, त्यो चाहिँ पर्मानेन्ट खालको प्रदर्शन केन्द्रको पनि आवश्यकता चाहिँ छ भनेर मैले बारम्बार भनि पनि रहेको छु। किनभने त्यो चाहिँ भृकुटी मण्डपमा जस्तो या मङ्गल बजारमा कहिलेकाहीँ गर्ने जस्तो प्रदर्शनीले चाहिँ हाम्रो सिपको चाहिँ विश्व बजारमा पुर्याउनको लागि सक्दैन। र साँच्चै नै भन्यो भने अहिले चाहिँ हाम्रो एउटा तथ्याङ्क निकाल्न जरुरी छ कलाकारहरूको, कालीगरहरूको यो सिप कस्तो हुँदाखेरि चाहिँ एउटा चाहिँ आफ्नो सिपको रूपमा संरक्षण गरेर बस्नु भएकोहरूको त्यो क्लस्टर तयार भइसकेपछि अनि समस्या पनि उहाँहरूबाट लिनु पर्यो कि साँच्ची नै समस्या चाहिँ के हो त, विधा कतिवटा छ, त्यो विधाभित्रको चाहिँ साँच्चीकै समस्या चाहिँ के के हो भनेर समस्याको पनि हामीले किटानी गर्न जरुरी छ, पहिचान गर्न चाहिँ जरुरी छ। हामी सङ्कटको कुरा गर्छौँ, साँच्चै नै सङ्कटको कुरा गर्ने हो भने त अहिले हाम्रो भाषाको पनि सङ्कट छ। नेपालको भाषा हाम्रो संरक्षण हुने अवस्थामा छैन, संस्कृतिको पनि समस्या छ, पहिचानको समस्या छ। साँच्चै नै कुरा गर्ने हो भने अर्थतन्त्र त हाम्रो धराशायी नै हो, त्यो हामीले स्वीकारे पनि नस्वीकारे पनि देशको अर्थतन्त्र अहिले धराशायी नै छ। अर्थतन्त्र भनेपछि र राज्यलाई नै सङ्कटमा छ भने हो नि। अनि समग्रमा कुरा गर्ने हो भने त देश नै सङ्कटमा पनि त छ नि त। त्यो विषय हामीले गम्भीरतापूर्वक नबुझ्ने हो भने त मलाई मात्रै समस्या छ, मेरो सेक्टरमा मात्रै समस्या छ भन्यो भने त्यो चाहिँ अधुरो हुन्छ, अपुरो हुन्छ।
त्यसकारण अहिलेको च्यालेन्ज र अहिलेको चुनौती भनेको देशको हाम्रो नेपालीको हरेक सेक्टरमा चुनौती छ, समस्या छ। तर चाहिँ त्यसको समस्याको निवारण भनेको चाहिँ तपाईँ हामीले भनेको जस्तो राज्यले यसो हात राखिदिएपछि चाहिँ चमत्कार हुने चाहिँ होइन। फेरि त्यो चाहिँ नसोच्नु होला। धेरै रिसर्चहरू पनि अहिले रिसर्चरहरूले गरेका छ। जब जब हामी सुरक्षित अवतरणको अपेक्षा गर्छौँ नि, जब जब सुरक्षाको अपेक्षा गर्छौँ, धेरै रिसर्च भएको छ। कहिले जङ्गलहरूतिर जनावरको रिसर्च पनि भएको छ, कहिले मुसाको रिसर्च पनि भएको छ। जहाँ जहाँ चाहिँ प्रोटेक्सन हुन्छ नि, सेफ्टी हुन्छ, सेफ एकदम सुरक्षाको घेराभित्र बसेर सबै कुराको सुविधा हुन्छ, उनीहरूको अन्त्य चाहिँ सुनिश्चित हुन्छ भनेर रिसर्चहरूले अहिले थुप्रैले निकालेको छ। त्यसकारण सुविधा मात्रै र सहजता मात्रै खोज्नु पनि हस्तकला सेक्टरको चाहिँ अहिलेको चाहिँ चुनौती चाहिँ होइन भन्ने मलाई लाग्छ। थुप्रै चुनौती छ हाम्रो। एउटा त सिपको पुस्तान्तरण कसरी गर्ने त, अब आधुनिक शिक्षाले त हाम्रो नयाँ पुस्ताले त अब सिक्नेवाला त छैन, उनीहरू सबै डक्टर इन्जिनियर आइटीमा गइसक्यो, विदेशमा गइसक्यो भनेपछि त अब त्यो पुस्तान्तरण पुस्तान्तरण मात्रै भनेर जपेर बसेर त पुस्तान्तरण हुनेवाला छैन नि। भनेपछि यो चिजलाई पनि हामीले चाहिँ पुस्तान्तरण भनेको साँच्चै के हो त, आफ्नै घरभित्र पुस्तान्तरण भनेको हो कि या चाहिँ पढ्न चाहिँ यो IT अरू सेक्टर नपढ्ने कलाकारितालाई इन्ट्रेस्ट गर्ने सेक्टर मान्छेहरू खोजेर पुस्तान्तरण गर्ने भने हो कि के हो पुस्तान्तरण भनेको पनि अब चाहिँ छलफल गर्नुपर्ने बेला भइसक्यो। घरमा बाउले छोरालाई दिने मात्रै पुस्तान्तरण हो भने चाहिँ हाम्रो घरमा 5 वर्ष भयो यो हस्तकला काम चाहिँ बन्द भएको छ। भनेपछि यो पुस्तान्तरणले त अब त समाधान त गर्दैन होला नि त। अब के हो पुस्तान्तरण भनेको? अनि बजारको कुरा गर्छौँ हामी, बजारीकरणको कुरा गर्दाखेरि पनि हाम्रो सामान भनेको विश्व बजारमा जाने हो। पहिल्यैदेखि विश्व बजारमा जाने भएकोले टिकेको हो। अहिले पनि रेमिटान्स पछिको दोस्रो सम्भावना भनेको हस्तकला नै हो। तपाईँले जति चुनौती छ, जति समस्या छ भने पनि रेमिटान्स त भित्रिरहेको, भित्र अहिले चाहिँ जति पनि चाहिँ हाम्रो चाहिँ पैसा भित्रिरहेको छ डलर हस्तकलाकै सेक्टरबाट त छ, अरू सेक्टर त अरू त कुनै पनि निकासी हाम्रो छैन भन्दा पनि हुन्छ कि शून्य बराबर नै छ। भनेपछि हाम्रै सेक्टरले त थामिरहेको छ नि। तर हिजोको दिनमा हामी न्यून थोरै मान्छेले गर्थ्यौँ, धेरै कामको अर्डर थियो। अहिले धेरै मान्छेले गर्छौँ, अर्डर चाहिँ हाम्रो डिभाइड भएर गइसकेपछि थोरै भयो। र अझै पनि यसलाई बढाउनको लागि विश्व बजारमा हामी पुग्नको लागि टिपिसी सङ्घ सबै बसेर चाहिँ के हो त, कसरी पुर्याउने हो त भन्दाखेरि नयाँ पुस्तालाई त अब यो सिपको मात्रै भन्दा पनि अब IT सेक्टरबाट जोडेर हुन्छ कि, अब चाहिँ सफ्टवेयरको माध्यमबाट हुन्छ कि, अन्तर्राष्ट्रिय बजार मार्केटिङ सिकाएर हुन्छ कि, हाम्रो नयाँ जेनेरेसनले अहिले आधुनिक शिक्षा लिएकोलाई युटिलाइज गरेर यो सामानलाई विश्व बजारमा पुर्याउनको लागि चाहिँ हामीले पहल पनि गर्न जरुरी छ। र अर्को कुरा कलेजहरू, सबै कलेजहरू हाम्रो यो टियुदेखि लिएर इन्जिनियरिङ कलेजदेखि लिएर लुम्बिनी विश्वविद्यालयदेखि लिएर काठमाडौँ विश्वविद्यालयदेखि लिएर सबै विश्वविद्यालयहरू छ। विश्वविद्यालयमा यो चाहिँ कलाकारिता क्षेत्र या चाहिँ आर्किटेक्चर क्षेत्रमा पनि हाम्रो हस्तकलालाई जोडेर हामी लान सक्छौँ कि सक्दैनौँ, त्यो पनि सोच्न चाहिँ जरुरी भइसकेको छ। उहाँले डिजाइन नै गर्दाखेरि पनि हाम्रो हस्तकलाको चिजहरू, हाम्रो मौलिक चिजहरूको चाहिँ डिजाइनिङ गरिदियो भने पनि हाम्रो केही चाहिँ संरक्षण हुने सम्भावना र बजार चाहिँ यही स्थानीयमा बजार बढाउने सम्भावना पनि रहन्छ। त्यसकारण थुप्रै चिजहरू छ। र हस्तकलाको अब केन्द्रीय सङ्घले, महासङ्घले या चाहिँ जिल्ला सङ्घले गर्ने हो पहल गरेर चाहिँ यो कार्यपत्र प्रस्तुत गर्ने टाइपको होइन कि साँच्चै नै प्रब्लमहरूको केन्द्रीकरण गर्ने र निकासहरू चाहिँ खोज्ने खालको चाहिँ एउटा गोष्ठी या सम्मेलनको चाहिँ आयोजना गर्न चाहिँ एकदमै जरुरी भइसकेको छ। जब हामीलाई चुनौती आउँछ नि, समस्या आउँछ, त्यसपछि हामीले त्यही चुनौतीको माध्यमबाट त्यही समस्याहरूलाई नै हामीले निराकार गरेर त्यसपछि नयाँ बाटोहरू पनि खोज्नुपर्ने पनि सम्भावनाहरू खोजी गर्नुपर्ने पनि हुन्छ। त्यसकारण यो चुनौती भनेकै उतार चढाव सबै क्षेत्रमा हुन्छ, सबैमा हुन्छ, जीवनमा पनि हुन्छ, देशमा पनि हुन्छ, व्यवसायमा पनि हुन्छ, पेसामा पनि हुन्छ। त्यसकारण यो उतार चढावले अहिले साँच्ची नै हामीलाई चुनौती आएको हो जस्तो लाग्छ भने त्यो चुनौतीको विषयमा अब हामी एकदम मन्थन गरेर छलफल गरौँ, त्यसमा निकास चाहिँ निस्किँदैन भन्ने मलाई चाहिँ लाग्दैन। त्यसकारण तपाईँहरूले हामीले गर्न खोजेको कामहरू एकचोटि फ्लोरमा मात्रै बोल्ने गरेर भएन। मैले धेरै भन्छु, यहाँ बोल्छु, म पनि यहाँबाट निस्किसकेपछि बिर्सिन पनि सक्छु, यहाँहरू पनि यहाँ बसुन्जेल सुन्नुहुन्छ, निस्किसकेपछि आफ्नो पेसा व्यवसायमा लाग्नुहुन्छ, सिरियसली चाहिँ कार्यान्वयन चाहिँ हुँदैन। त्यसकारण एउटा कार्यान्वयन गर्ने विङ्स पनि सङ्घले बनाउन जरुरी छ। निरन्तर रूपमा।
फलोअप गर्ने कतिपय विषयहरू सँगसँग जोडिएको हुन्छ, हामीले गर्न मिल्दैन। कतिपय विषयहरू हामीले गर्नुपर्ने हुन्छ, तपाईँहरू माथि गएर चाहिँ ठाउँ उपलब्ध गराइदिनु भनेर नेपाल सरकारलाई चाहिँ अनुरोध गरेर बस्नुहुन्छ। ठाउँ चाहिँ अघि टिबिसीले भने जस्तै महानगरसँग या चाहिँ टिबिसीसँग या चाहिँ यही पनि हुनसक्छ। त्यसकारण सेक्टरहरू छुट्याएर प्रब्लमहरू, रोगहरू चाहिँ कसले कहाँ कहाँ कुन कुन डक्टर कहाँ जानुपर्ने भन्ने पनि हामीले किटानी गर्न पनि जरुरी छ। त्यो भएन भने पनि रोग एकातिर अर्को डक्टर देखाएर बसेपछि रोग चाहिँ क्रोनिक हुने अवस्था पनि धेरै चाहिँ हस्तकला क्षेत्रमा चाहिँ मैले चाहिँ भोगिराख्नु भएको पनि देखाएको छु। त्यसकारण हस्तकला क्षेत्रको राजधानीको रूपमा अगाडि बढाउनुपर्छ भन्ने पनि महानगरपालिकाले गत वर्षदेखि हाम्रो नीति कार्यक्रममा पनि राखेर अगाडि बढेका छौँ र यो विषयमा पनि हस्तकलाले चाहिँ पहल नगर्ने हो भने हामीले मात्रै पहल गरेर चाहिँ त्यो गाह्रै छ। त्यसकारण यो राजधानी भइसकेपछि देशैभरिको या चाहिँ प्रदेशभरिको पनि हस्तकलाको केन्द्रको रूपमा विकास हुन्छ। संसारभरिकै मान्छेहरू आउँदाखेरि पनि हस्तकलाको नगरी चाहिँ हेरेर जाने खालको चाहिँ यो नगरीलाई नै हामीले एउटा खालको उद्यम, एउटा खालको सिपको केन्द्रको रूपमा विकास गर्न पनि हामी सक्छौँ। तर पहल चाहिँ गर्न जरुरी छ, प्लानिङ गर्न जरुरी छ। यो समग्र प्लानिङको लागि चाहिँ हामी एउटा छलफलको चाहिँ फ्लोर चाहिँ तयार गरेर अगाडि बढ्यौँ भने पक्कै पनि भोलिका दिनमा हामी अहिले आइरहेका हस्तकलाका बजार सम्बन्धी, कच्चा पदार्थ सम्बन्धी, निर्यात सम्बन्धी जति पनि समस्याहरू आइरहेको छ ती समस्याहरूलाई हामी निराकरण गर्न सक्छौँ। कलाकारहरूप्रति ललितपुर महानगरपालिका चाहिँ सधैँभरि एकदमै सम्मान गर्न, उहाँहरूप्रति आभार व्यक्त गर्न पनि हामी चाहन्छौँ, किनभने तपाईँहरूकै कारणले अहिले ललितपुर चाहिँ हेर्न लायकको पनि भएको छ नि। नभए त यो सिपहरू, यो कलागतहरू, यो सम्पदाहरू नहुने हो भने त यहाँ ललितपुर महानगरपालिकामा को चाहिँ हेर्न आउँथ्यो र आउँदैन थियो नि। त्यसकारण त्यही कलाकारिताकै उपज हो ललितपुर महानगर भनेकै। त्यसकारण तपाईँ हामी मिलेर, तपाईँले हामीलाई, हामीले तपाईँलाई यो गर्नु पर्यो, यो गरेनौँ भन्नुभन्दा पनि सबै मिलेर गरौँ न, यो असम्भव चाहिँ छैन है। त्यसकारण तथ्याङ्क निकाल्न मैले 2 वर्ष अगाडिदेखि भनिरहेको छु, कलाकारहरूको एउटा क्लस्टर तयार गरेर तथ्याङ्क निकाल्नु। तथ्याङ्क निकाल्नको लागि सङ्घले एउटा आह्वान गरिदियो भने त भइहाल्यो नि। हामीले के गर्नुपर्छ त्यो सहयोग गर्न हामी तयार छौँ भनिरहेछौँ। त्यसपछि हामीले पुस्तान्तरणको विषयलाई पनि गम्भीरतापूर्वक हेरौँ। त्यसकारण त्यसपछि बजारीकरणको विषयलाई, त्यसपछि चाहिँ हस्तकलाको राजधानीको विषयलाई एउटा एउटा विषय गरेर सिरियसली हामी गयौँ भने हस्तकलालाई अझै थप चाहिँ मजबुत बनाउने, संरक्षण गर्ने, अझ थप प्रवर्धन गर्ने सम्भावना छ। यसको पहल चाहिँ हस्तकला सङ्घको तर्फबाट भयो भने हामी चाहिँ यसमा साथ दिन, सहयोग गर्न, सहकार्य गर्न सधैँभरि तयार रहेको र तत्पर रहेको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र यहाँहरूको यो 19औं वार्षिक साधारण सभाले यी समस्याहरू जो तपाईँहरूले किटानी गर्नुभएको छ, जुन मैले चाहिँ तपाईँलाई चाहिँ अहिले भनिरहेको छु, ती समस्याहरूको विषयमा चाहिँ सम्बोधन गर्नको लागि चाहिँ यो चाहिँ सार्थक यो साधारण सभा हुनेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै सम्पूर्ण सदस्यहरूलाई पनि एकचोटि बसेर उहाँहरूको प्रब्लमहरूलाई चाहिँ केन्द्रित गर्यो भने, एउटा दुईवटा प्रब्लमहरू हल गर्यो भने पनि सदस्यहरू पनि एक्टिभ हुन्छ। तर चाहिँ कतिपय तबका चाहिँ कमाउन आएकोहरू चाहिँ हस्तकलामा एक्टिभ नहुन पनि सक्छ। यो सिपप्रति, यो पेसाप्रति, यो कलाकारिताप्रति त्यति धेरै चासो चाहिँ नलिन पनि सक्छ। त्यसमा पनि हामी चाहिँ निराश हुने होइन। हामी जसले विगतदेखि नै यसको संरक्षण गर्दै आइरहेका छौँ, उहाँहरूको पहिचान गरेर, उहाँहरूको फिल्टर गरेर उहाँहरूलाई चाहिँ सबभन्दा पहिला सम्मानित गर्ने काम चाहिँ हामीले गर्न सक्यौँ भने यो क्षेत्रलाई अझ अगाडि बढाउन सक्छौँ भन्ने कुरा यहाँहरूको माझमा राख्दै हामी चाहिँ ललितपुर महानगरपालिका हस्तकला क्षेत्रलाई अगाडि बढाउन, संरक्षण गर्न, सहकार्य गर्न सधैँभरि तत्पर रहेको कुरा पुनः पनि प्रतिबद्धता व्यक्त गर्दै यहाँको यो साधारण सभा एउटा हस्तकला क्षेत्रलाई नयाँ चाहिँ पाइला सार्नको लागि सार्थक हुनेछ भन्ने कुराको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
महानुभावहरूलाई म राकेश बज्राचार्यको तर्फबाट जोजोल्लपा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यस साधारण सभामा जुन कुराहरू आइरहेको छ, अहिले जुन भनौँ भन्नाले जुन हस्तकलामा जटिलको अवस्था छ, चुनौतीको अवस्था त छँदै नै छ। भनौँ न अघि हामीले चाहिँ प्रमुख अतिथिले भन्ने जुन भयो भन्नुभयो, काठ पाउन गाह्रो छ, बरु काठ बरु त्यतिकै कोहेरै जान्छ, तर राज्य स्तरबाट चाहिँ हामीले चाहिँ त्यो किन्न पाइरहेको अवस्था छैन। ढुङ्गा लिन गाह्रो छ, हरेक चिजै भनौँ न हामीले चाहिँ नि गाह्रो भएकै अवस्था छ। तर यसमा चाहिँ हामीले चाहिँ नि राज्य स्तरबाट चाहिँ हामीले चाहिँ नि सहुलियत दरले चाहिँ के कस्तो हुनुपर्ने हो त्यो चाहिँ नि राज्य स्तरबाट चाहिँ नि गरेको पाइँदैन।
अब भनौँ भने चाहिँ अहिले हामीले काम गरेको छ, तर यो पछि चाहिँ हामीले चाहिँ नि पुस्ता हस्तान्तरण पनि अहिले चाहिँ गाह्रो भइरहेको अवस्था छ। तर यस विषयमा चाहिँ हामीले चाहिँ नि अब एकजुट भएर चाहिँ हामीले चाहिँ राज्य स्तरलाई चाहिँ झकझगाउनु पर्ने अवस्था आइसक्यो। यसो भएन भने चाहिँ हामी हाम्रो छोराछोरीहरू पनि विदेश पलायन हुनुपर्ने बाध्यता सिर्जना हुने अवस्था आइसक्यो। अब भनौँ भने अहिले चाहिँ राज्य स्तरबाट पनि एउटा चाहिँ नीति आइसक्यो, 5 लाखबाट कारोबार गऱ्यो भने फेरि त्यो ब्याङ्कबाट नै कारोबार गर्ने नीतिहरू आइसक्यो। करको झमेल छ, दुनियाँ झमेल छ, तर हामीले चाहिँ यो व्यवसाय नै छोड्नुपर्ने अवस्था आइसक्यो। त्यही भएर चाहिँ समस्या धेरै छ, यसलाई चाहिँ समाधान कहाँ गर्ने र हामीले त्यो अवस्था चाहिँ नि छलफल गर्न अहिले चाहिँ नि गम्भीर विषयमा लाग्नुपर्ने अवस्था आइसकेको छ। म अब यो धन्यवादले छुट्याउन चाहेँ, तर समग्र रूपमा हामीले चाहिँ नि समस्या छ, चुनौती छ, यसलाई चाहिँ हामीले चाहिँ नि कसरी निराकरण गर्ने हो, यसमा हामी अब सबै सङ्घ संस्थाहरू एकजुट भएर चाहिँ नि राज्य स्तरलाई चाहिँ नि झकझगाउनु पर्ने अवस्था आइसक्यो। आज एक दिनको कार्यक्रम भयो, सबै वक्ताहरूले कुरा गर्यो, सक्यो, त्यो होइन। अब हामी एकजुट भएर चाहिँ नि लाग्नुपर्ने अवस्था नै आइसक्यो। तर समग्रमा भन्नुपर्दाखेरि जुन अघिले चाहिँ हाम्रो प्रमुख अतिथिहरूले चाहिँ आफ्नो मन्तव्यहरू राख्नुभयो, म उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वराज बज्राचार्यज्यू, नवीन।